हामी धर्ना दिन्तीमा जीवन गर्न आउने भ्रष्टाचारी।
अदालतले दिएको कुरोमा चाहिँ रोक्ने के को यहाँको न्यारहरू किन यस्तो विधि के अरे एक अर्बको न्यारहरू यो मधेसीहरू मारवाडीहरूको काम मैले देखिनँ है।
बालेनले उसको बुढीलाई जबरजस्ती गरेर के हुन्छ? बलात्कार हुँदैन। यही कुरा हामी सम्झाउनु कि जबरजस्ती होइन, सहमति छलफल वार्ता।
ए होइन, यिनीहरूको हो भने के? यिनीहरूको हो यो।
यिनीहरूको हो भने यिनीहरू बसेर यिनीहरूले सुरक्षा दिनलाई
के प्रधानमन्त्रीहरू यिनीहरू?
के भएर चौक बसेको
साला दलालहरू, चोर दलालहरू।
50-100 जना छ। यो भनेको जबरजस्ती। यदि तपाईँले नेता बन्नु छ भने सबैलाई मिलाउनु, यदि झगडा गराउनु छ भने तपाईँ डन बन्नु।
त्यही भने कहाँ मान्छ त नि, मेरो भन्दा ठुलो हो नि त, दादा हो नि त।
बच्चाहरूलाई ढाल बनाएर हुन्छ यसरी? 18 वर्ष मुनिका बच्चाहरूलाई लिएर आएर हुन्छ? के गरायो? 18 वर्ष मुनिको बच्चाहरूलाई लिएर आएर के गरायो? यो बच्चाहरूले यो राख्यो भने के हुन्छ? यहाँ दुर्घटना भयो भने को जिम्मेवार दिन्छ? 18 वर्ष मुनिका बच्चाहरू लिएर आएर हुन्छ? 18 वर्ष मुनिका बच्चाहरू यस्तो त जङ्गबहादुरको पालामा पनि भएको थिएन।
हामीहरूको पैसालाई दुरुपयोग गरिरहेको छ जनताहरू जुटाएर। यसरी लडाकु जस्ताहरू आएर करिब 50-100 जना छ। यो भनेको जबरजस्ती। यदि तपाईँले नेता बन्नु छ भने सबैलाई मिलाउनु, यदि झगडा गराउनु छ भने तपाईँ डन बन्नु।
बुझ्नुपर्छ कि पर्दैन? दादागिरी हो। स्थानीय जनताको अदालत पनि सुन्नुपर्छ। स्थानीय जनताको स्थानीयको मर्द सुन्नुपर्छ नि यार।
तपाईँ कहाँको बासिन्दा? हामीले आएर तपाईँहरू तपाईँ यहाँको बासिन्दा होइन भने जानुहोस्, नबोल्नुहोस्,
होइन, सबै 18 वर्ष
एउटा दुईटा तपाईँले आइडी चेक गर्नुहोस् त, बच्चाहरूको 18 वर्ष छ यहाँ।
तपाईँले ड्रेस लगाएपछि तपाईँ ड्रेस लगाउनु, तपाईँलाई ड्रेसै भन्छ।
बालबालिकालाई लगाउनु प्रयोग गर्न पाइयो त यस्तो कुरा
चाहिँ
रातारात बन्यो भने किन बन्यो त? रातारात बन्छ।
बालेनले उसको बुढीलाई जबरजस्ती गरेर के हुन्छ? बलात्कार हुँदैन? यही कुरा हामी सम्झाउने कि जबरजस्ती होइन, सहमति छलफल वार्ता।
यस्तो हुन्छ कि बनाउनु पर्छ, सबैको लागि बनाउने हो, तर सहमति हुनु पर्यो। सुन्नु पर्यो नि, सबैको कुरा सुन्नु पर्यो, स्थानीय दाइहरूको कुरा सुन्नु पर्यो।
सहमति चाहिँ कमन सेन्स छ नि दाइ,
तपाईँले यही ड्रेस लाएर आउनु, तपाईँलाई यही भन्छ कि। तर अहिले मिडियाको लड्नु तपाईँ
कमन सेन्स छ नि यार, कोही साधारण मान्छे बाहिरको मान्छेले पनि बुझ्छ।
होइन, माओवादी आयो तपाईँको
मान्छे हिँड्ने त्यो बनाउने किन त?
अहिले आयो बालेन, यत्तिकै यस्तो सानो सानो भाइ बहिनीहरूले
आधिकारिक रूपमा प्रहरी बनेको होइन भन्ने लाग्यो तपाईँहरूलाई त?
अनि के लाग्यो तपाईँलाई? हामीले के भनिरहेको?
अनि आज बिहान बालेन शाह आउनु भएको समन्वय भएन।
यसै त न्युरोडमा मान्छे कोही पनि नहिँड्ने भइसक्यो, मान्छे छैन।
खाली
तपाईँ यो सडकबाट हेर्नुहोस्, उतैनिर माथि तपाईँले टुले सटर खाली त्यही माथि
को मान्छे आउँछ यहाँ? सब सटर बन्द छ, यो सबै नगरपालिका बन्छ। अहिले पो आवश्यकता परेन। ल हामीलाई त्यस्तो हामी
भोलिको दिनमा यिनीहरूको ज्यान तोड्न माथि भयो।
व्यापारीहरूको कुरा सुनिन्छ, नेताहरूको कुरा सुनिन्छ, कसो फाइदा हुन्छ? त्यसरी लेखेको संविधानलाई हामीलाई परिवर्तन गर्न आवश्यक छैन। जस्ट थाती राखिदिनु। तपाईँले नियम कानुन लेख्नु, यहाँ जस्तै 48 फिटको बाटो बनाउनु भने नियम कानुन लेखिदिनुहोस्, तर यसरी नआउनुहोस्। हामीलाई झगडा गराएर हाम्रो पैसा तिरेको पैसा ट्याक्स नै हामीले नै पैसा तिरेकोलाई हामीले जनताहरू झगडा गराएर हामीलाई रुल गर्नु नखोज्नुहोस्।
यो विषयमा तपाईँको वडाका जनप्रतिनिधिहरूको धारणा व्यवहार कस्तो छ?
यो विषयमा त सबैजना विरोधै गरिरहेछ। सबैले पहिले 4 महिना अगाडिदेखि विरोध गरिरहेछ। किन भन्दाखेरि त्यो अदालतको न्यायाधीशलाई पनि थाहा छ, 4 महिना अगाडिदेखि विवादास्पद ठाउँमा त्यसले कसैको पक्ष लियो भने त्यो अवश्य झगडा हुन्छ भनेर त्यसलाई थाहा हुँदा हुँदै पनि त्यो बालेन जस्तो त्यो भाइहरू हुन्छ नि, इन्जिनियरिङ भाइहरू, धेरै पढेर मूर्ख भाइहरू भन्छु है म तिनीहरूलाई, पढेर पनि मूर्ख भएको त्यो भाइहरूले चाहिँ
कुरो मिल्ने समन्वय गर्न अनि मेयर भनेको अभिभावक न्यु रोडको सबै ठाउँको होइन,
आज नो टाइम। ऊ त्यस्तो चताचुचु गर्ने खालको व्यक्ति नै होइन। ऊ चताचुचु गर्ने खालको व्यक्ति नै होइन, ऊ यङ व्यक्ति हो, इन्जिनियर हो, पढेर उसले त्यस्तो चताचुचु गर्ने फुर्सद पनि कहाँबाट पाएको छ र?
हजुर?
किन भन्छ नि भोलि भोलि।
तपाईँ नि यहीँ बस्नुहुन्छ न्यु रोडतिरै, कता बस्नुहुन्छ?
म त न्यु रोडतिर बस्दिनँ, तर म त काठमाडौँकै मान्छे हो। तर मैले यसरी आउने बेलामा पनि बाटो मान्छे एउटा मान्छेमाथि मान्छे समातेर आउनु पर्थ्यो, तर मैले यहाँ आउँदाखेरि त एकदमै राम्रो फ्रेङ्क भएर के अरे स्वतन्त्र भएर बाटो हिँड्न चाहिँ मैले पाएको छु।
ए
बालेनले आज यहाँ आएर अघि नै यहाँ आएर म त यहाँ आएर सम्मान गर्ने, त्यो सबैजनाको चित्त बुझाउन गाह्रो छ। मेरो विचारमा उसलाई समय छैन, उसित साधन छ, स्रोत छ, ऊ चताचुचु गर्दैन, सट्ट आफ्नो काम गर्छ। अदालतले दिएको कुरोमा चाहिँ रोक्ने के को यहाँको न्यारहरू किन यस्तो विधि के अरे एक अर्बको न्यारहरू, यो मधेसीहरू मारवाडीहरूको काम मैले त देखिनँ है। No use, they are useless,
कति पढ्नुभयो तपाईँले?
they are useless.
कति पढेको तपाईँले?
किन र किन मैले किन सोध्न पर्यो?
इङ्ग्लिस खतरा बोल्नु हुँदो रहेछ। होइन, अलिअलि इङ्ग्लिस पनि हान्नु पर्यो।
नेपालका युट्युबरलाई मेरो पढाइ किन चाहियो? पहिला पनि मैले बोलेको भिडियो भाइरल भयो, मैले 4 पैसा पनि पाइनँ। तिमीहरूको पैसा कमाउने बेला भएको छ, मैले भाइरल भएको थियो, पाएन।
ए तपाईँ पहिला भाइरल भयो, चार पैसा पनि पाएन,
युट्युबरले दिएन पैसा, दिएन आमा युट्युबरले पैसा।
What vitamin पत्रकारकै के अरे श्राद्ध गर्न पुग्यो होला पत्रकार।
अनि भिडियो भाइरल भएपछि तपाईँ भेटै भएन होला।
अब पत्रकारलाई नै अब काटो खानु पुग्यो होला त म भन्छु। 4 पैसा नि मलाई आएन। मैले I don't find एक के अरे
ल अर्कोचोटि भेट भयो भने तपाईँले पाउनुहुन्छ। ल भिडियो भाइरल
ल है,
ल ल ल,
भिडियो भाइरलै भएको छ।
उहाँको फेस चिनिराख्नुहोस्, उहाँले दिनुहुन्छ अर्कोचोटि।
हो हो भाइरलै भयो।
कपाल पालेको
हुज फादर what vitamin भन्ने भिडियो
समाजसेवी नै हो उहाँ,
पनि हेरिराख्नुहोस्।
त्यो चाहिँ भाइरलै भएको हो।
समाजसेवी नै हो उहाँ।
के अरे हुज फादर के vitamin?
Whose father what vitamin भन्यो, कसको बाउका तागत भनेर बोल्दै त्यो भिडियो त्यहाँ के अरे भाइरलै भएछ। हुज कसको फादर बाउ वाट के भिटामिन तागत, कसको बाउको तागत बालनको अगाडि भयो भनेर बोल्दै।
ए बालनको अगाडि
यी सबै के अरे झोले कार्यकर्तालाई एउटै बालेन काफी छ, अरू किन चाहियो र? हामीले कुरा बुझेकै छ।
होइन, कुरो सुन्न त पर्यो नि त। मेयर बालेनले जे भयो नि कुरो त सुन्न पर्यो नि। यहाँको जन के अरे नागरिकको होइन, वडा अध्यक्षको समन्वय त गर्न पर्ला, अथवा जित्या भए पनि खुसी। अब हामीले जितिसक्यौँ, ल हामीले जितिसक्यौँ भनेर पनि
ए बाबु सबैलाई चित्त बुझाउन गाह्रो छ नि त। महाभारत कालमा पनि कृष्णले युद्ध प्रेम राजनीतिमा अरू कुरा सबैलाई चित्त बुझाउन पनि गाह्रो छ।
होइन। यहाँ को बसेर पनि छलफलमा बसेर अब अदालतबाट जितिसक्यो, अब बाटो यस्तो उस्तो भनेर त हुन्थ्यो होला नि त।
यहाँहरूले भोट दिएर भोलिहरू कस्ता छन् यहाँका वडा अध्यक्षहरू, यो वडा त हाम्रो भन्छन्।
दुई चार शब्द राख्दै के जान्थ्यो होला र?
मेयरले पनि त 32 वडाबाटै भोट पाएर जितेको हो नि त।
ए
32 काठमाडौँ नगरपालिकाको 32 वडा मेयरले भोट पाएर जितेको मेयरलाई यो हाम्रो वडा मेरो वडा चाहिँ मेयरको वडा कुन त, बालनको वडा कुन त? यी झोले कार्यकर्ताहरूले मलाई देखा दिउन् न त। 32 वडाबाट त भोट
यहाँको बासिन्दा हो के सबैजना?
32 वडाबाट भोट भएर
यहाँ लफडा परिसक्यो दिदी, दर्शकबिन यहाँ लफडा परेको।
विश्वका बडे बडे राष्ट्रहरू अब एकातर्फ लाए पनि धनी।
हामी पनि बसौँ न यहाँ, हामी बस्छौँ, हामी पनि यहाँ बस्छौँ, हामी पनि यहाँ बस्छौँ, हामी पनि बस्छौँ, हामी पनि बस्छौँ, बसौँ न, बसौँ।
अब त्यहाँ
के तमासा गर्न आएको
दिएको छैन।
एलिगेसन आयो भने
हामी पनि बसौँ न,
हामी बसौँ।
नाटक के
के गर यो?
के नाटक हो? के नाटक हो? होइन, तपाईँहरू जस्तो यस्तो मान्छे, सल्लाहकार मान्छे यस्तो बस्नु पाउँछ भने
हामी पनि त्यहाँ बस्न पाइन्छ, हामी त्यहाँ बस्न पाइने, हाम्रो पनि रोड हो त यो। साथीहरूको हाम्रो रोड हो, यहाँको हामी स्थानीय हो।
त्यो गर्ने नि गर्ने।
ए
धर्ना गर्ने बाहिरको कि तपाईँहरू?
हामी धर्ना दिन्तीमा जीवन गर्न आउने भ्रष्टाचारी।
वडा अध्यक्षले किन?
ठेकेदारहरू टेन्डर ठेकेदारहरू
यता मुख हेर न यहाँ। हेलो लम्सालजी, यिनीहरू नदिन गर्ने तपाईँ भन्नु न, हामीले झगडा गरेर होइन, दिनदिन मुख हेर्नुपर्ने मान्छेहरूलाई।
ए होइन, यिनीहरूको हो भने के? यिनीहरूको हो यो।
यिनीहरूको हो भने यिनीहरू बसेर यिनीहरूले सुरक्षा
के प्रधानमन्त्रीहरू यिनीहरू?
के होइन, चौक बसेको
साला दलालहरू, चोर दलालहरू।
बसेर आएको हिम्मत छ भने बोल्नु न, सक्छ ल, मसँग कुरा गर्नु। साले भ्रष्टाचारी, अरबौँ रुपियाँ खानेहरू, जहाँ पनि पैसा खाने साले, उता कलङ्कीमा व्यापार लाने पनि दसौँ करोड खानेहरू साले खानेहरू।
अघिसम्म नाटक छैन, अहिले नाटक हुनुपर्ने।
नाटक दिएन।
अघि नाटक, अघि नै महिलालाई ढाल, अहिले दुईजनालाई ढाल बनाएको।
दाइहरू अवेशमा आवेशमा आउँछ, बहिनीहरू त चुप लाएर साइडमा बस्नु होला। मेरो विनम्र।
किन ताने हो?
मान्छे।